बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी हिजो प्रस्तुत गरिएको शीतल थोपा सिँचाइमा प्रयोग हुने विभिन्न औजार र यसको महत्त्वका बारेमा तयार पारिएको रिपोर्टको बाँकी भाग प्रस्तुत गर्दछौँ।
पानीको सर्वोत्तम उपयोग गर्ने लघु सिँचाइ प्रविधि र सेवाहरूको पहुँच तथा प्रयोगबाट साना किसानहरूको जीवनस्तरमा दिगो प्रगति गर्नु यस उद्योगको मिसन रहेको छ। यस उद्योगले अभिष्ट गरिब तथा साना किसानहरूलाई कम मूल्यमा पाइने, थोरै सम्भार खर्च लाग्ने आयमूलक लघु सिँचाइ प्रविधिहरू आपूर्ति गरेर उनीहरूको खाद्य सुरक्षा, ऊर्जा र स्वास्थ्यमा सुधार गर्नु हो। अगुवा फर्मको रूपमा नेपालका सबै जिल्लामा लघु सिँचाइ प्रविधिहरूको आपूर्तिमा नेतृत्वदायी भूमिका स्थापित गर्नु यस उद्योगको परिकल्पना हो। आफ्नो प्रविधि तथा कार्यकलापको परिमार्जन, समृद्धि तथा विस्तार गरेर लघु सिँचाइको आम बजारीकरणमा प्रमुख उत्प्रेरकको भूमिका खेल्ने यस उद्योगको दूरदृष्टि रहेको छ। लक्षित ग्राहकहरू सन्तुष्ट हुने गरी गुणस्तरको लघु सिँचाइ प्रविधि तथा सहायक सामग्रीहरू समुचित लागतमा उत्पादन गर्ने र मनासिब मूल्यमा बिक्री वितरण गर्ने सबै सरोकारवालाहरूलाई उचित प्रतिफल प्राप्त हुने तरिकाले दिगो सुधार तथा नयाँ पद्धतिको आधारमा आफ्नो निरन्तर विकास गर्ने यस उद्योगको उद्देश्य रहेको छ। सामाजिक दायित्व तथा पर्यावरणीय चासो दृष्टिगत गर्दै यस उद्योगले एकीकृत, कुशल तथा मितव्ययी तरिकाले मानव शक्ति, मेसिन शक्ति तथा भौतिक सामग्रीहरूको अपूर्व संयोग व्यवस्थापन गर्ने रणनीति लिएको छ। पर्यावरणीय हितको आधारमा इमान्दारी तथा निष्कपटका साथ व्यवसाय गर्ने यस उद्योगको प्रमुख उद्देश्य रहेको छ। यस उद्योगको मूल्य श्रृङ्खला सबै सरोकारवालाहरूको आय आर्जन वृद्धिमा केन्द्रित रहने हुनाले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने देखिन्छ। बढीभन्दा बढी साना किसान र अन्य ग्राहकहरूलाई लघु सिँचाइ सामग्रीहरू र सेवाहरू उपलब्ध गराउने यस उद्योगको सिद्धान्त रहेको छ। लघु सिँचाइ प्रविधिहरूको उत्पादन, एकत्रीकरण तथा बजारीकरणको नयाँ तौर तरिकाको विकास, विस्तार तथा सुधार गर्न सुरक्षित कार्यथलो तथा सबल कार्य संहिता अवलम्बन यस संस्थाले गर्नेछ। शीतल थोपा सिँचाइ प्रविधि उद्योगले 5 प्रकारको थोपा सिँचाइ पद्धतिहरू माग अनुसार उपलब्ध गराउँदै आएको छ।
खास गरी यो सिँचाइ भन्नाले हामीले 4-5 तरिकाबाट गर्ने प्र्याक्टिसहरू छ। जस्तै एउटा सिँचाइ कसरी गर्न सकिन्छ भने फ्लड इरिगेसन भनेर भन्छ, पानी तलाएर गर्ने सिँचाइ हुन्छ। अर्को सिँचाइ हुन्छ पाइप इरिगेसन। अब यो चाहिँ बिरुवाको फेदफेदमा पाइप लिएर गएर पाइपले हालिरहने सिँचाइलाई चाहिँ पाइप इरिगेसन पनि भन्छ। अर्को बकेट इरिगेसन भन्छ, बाल्टीमा पानी लिएर गएर जगबाट बिरुवाको फेद फेदमा खनाउने सिँचाइलाई पनि बकेट इरिगेसन भन्छ। अर्को आएर अहिले नयाँ प्रविधि मध्येमा स्प्रिङ्कलर इरिगेसन भन्छ। त्यो स्प्रिङ्कलर इरिगेसन चाहिँ पानीको फोहोरा, आकाशबाट पानी खसे जस्तो पानी छरेर सिँचाइ गर्नेलाई चाहिँ स्प्रिङ्कलर इरिगेसन भन्छ। र अझ त्योभन्दा पनि सबैभन्दा राम्रो सिँचाइको प्रविधि मध्येमा यो थोपा सिँचाइलाई मानिन्छ।
थोपा सिँचाइ किसानको आवश्यकता अनुसार 2 रोपनी र त्यसभन्दा बढी जग्गाको लागि पनि थोपा सिँचाइ प्रविधि डिजाइन गर्न सकिन्छ। यस उद्योगले 15 वर्षभन्दा बढी समयदेखि थोपा सिँचाइ प्रविधि आपूर्तिमा अग्रणी भूमिका खेल्दै आएको छ। यो प्रविधि कम चापमा थोरै पानीबाट धेरै जमिनमा किफायती तरिकाले सिँचाइ गरी जमिनको उत्पादकत्व बढाउन उपयोगी सिद्ध साबित भएको छ। यस प्रविधिबाट ससाना स्रोतको पानी उपयोग गरी सुक्खा मौसममा पनि 2 रोपनीसम्म तरकारी तथा अन्य नगदे बाली सिँचाइ गर्न सकिन्छ।
थोरै पानीको चापबाट पनि सिँचाइ गर्न सकिने भएकोले थोपा सिँचाइ र माइक्रो स्प्रिङ्कल प्रविधि बढी प्रभावकारी मानिन्छ। त्यसैले नेपालको पहाडी तथा तराई भूभागमा यो प्रविधि निकै उपयुक्त देखिन्छ। शीतल थोपा सिँचाइका विशेषताहरू: थोरै पानीमा पनि किफायती सिँचाइ गर्न सकिने, श्रम शक्ति कम लाग्ने, अनावश्यक झारपात वृद्धिमा कम हुने, सिँचाइबाटै मल तथा बिरुवाका लागि चाहिने खाद्य तत्त्व प्रयोग गर्न सकिने, फलफूल खेतीमा पनि प्रयोग गर्न सकिने, सिँचाइ गर्दा समयको बचत हुने, माटोको उर्वरा शक्तिलाई कायम राख्ने, भिरालो जमिनमा पनि प्रयोग गर्न सकिने, उत्पादक तथा उत्पादनको गुणस्तरमा वृद्धि हुने, प्लास्टिक घरभित्र गरिने खेतीका लागि अझै प्रभावकारी। थोपा सिँचाइ प्रविधि प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक चाप सुनिश्चित गर्न हेड ट्याङ्कलाई टेवा दिने काठको खट बनाउनु पर्दछ। हेड संरचनाको मुख्य विशेषता भनेको यसको उचाइ हो। समथल जमिनमा हेड संरचनाको उचाइ 1 मिटर हुनुपर्दछ। सिँचाइ गरिने जमिनभन्दा 1 देखि 2 मिटरसम्मको उचाइमा राखिएको 50 देखि 200 लिटरसम्म पानी अटाउने प्लास्टिक ट्याङ्कीबाट स्थानीय स्रोतको पानी पाइपमा पठाउने व्यवस्था गरिएको हुन्छ। ट्याङ्कीमा पानीमा भएको फोहोर छान्ने खस्रो र मसिनो जालीको व्यवस्था गरिएको हुन्छ। प्रत्येक प्वालबाट प्रति घण्टा 2.25 लिटर पानी झर्ने गर्दछ। प्रविधिको विभिन्न भाग तथा पाइपहरू उच्च स्तरको पीभीसी तथा प्लास्टिक सामग्रीबाट बनेको हुँदा प्रविधि बनाउन, ढुवानी गर्न र जडान गर्न तथा थन्काउन सजिलो हुन्छ। पानीको मसिनो फोहराद्वारा सिँचाइ गर्न स्प्रिङ्कल प्रविधिहरू विभिन्न प्रकारका हुन्छन्। शीतल थोपा सिँचाइ उद्योगले सानो माइक्रो स्प्रिङ्कल र ठूलो माइक्रो स्प्रिङ्कल गरी दुई किसिमको प्रविधि उत्पादन गर्दै आएको छ। यी प्रविधिहरूबाट पहिले सिँचाइ गर्न नसकिएका भिरालो र ढल्केको जमिनमा पनि सिँचाइ गर्न सम्भव भएको छ। यो प्रविधि कम उचाइका तरकारीहरू, फलफूलहरू, जडीबुटी, घाँस, चिया लगायतका बालीको लागि उपयुक्त मानिन्छ। शीतल माइक्रो स्प्रिङ्कल सिँचाइका विशेषताहरू: जडान, सञ्चालन र सम्भार गर्न सजिलो, पूर्वजडित प्रविधि, एक स्थानबाट अर्को स्थानमा सार्न सकिने, कम उचाइबाट पनि स्प्रिङ्कलर हेडहरू सञ्चालन गर्न सकिने, उत्पादित सामग्रीहरू 10 वर्षभन्दा बढी टिकाउ, 8 देखि 10 मिटर हेड आवश्यक र बहुप्रयोजनीय पानी पद्धतिका लागि उपयोगी, कम लगानीमा बढी प्रतिफल, थोरै पानीबाट पनि धेरै सिँचाइ गर्न सकिने र श्रम शक्ति पनि कम लाग्ने हुनाले थोपा सिँचाइ कृषकको सहयात्री बन्न सक्ने कुरामा जोड दिनुहुन्छ आइडिई नेपालका कृषि अधिकृत राजेन्द्र आचार्य।
नेपालमा जुन मध्यम साना किसानहरूलाई चाहिँ लघु कृषि चाहिँ हाम्रो लघु सिँचाइ प्रविधि प्रयोग गरेर चाहिँ यहाँको हाई भ्यालु क्रपहरूलाई जस्तै चाहिँ गोलभेडाहरू, काँक्रो हैन, बन्दा, काउलीहरूको चाहिँ उत्पादनमा सहयोग गरी त्यसबाट चाहिँ आम्दानी गराई यहाँको जुन हाम्रो निम्न स्तरीय किसानहरू हुनुहुन्छ उहाँको आम्दानीमा वृद्धि गराउनु चाहिँ मेन उद्देश्य रहेको छ। किसानहरूले के भन्नुहुन्छ भन्दाखेरि मेन चाहिँ उहाँहरूलाई पानी दिन सजिलो भएको छ हैन, पानी दिन सजिलो भएको छ, झारपातहरू कम उखल्नु परेको छ, सँगसँगै उहाँहरूलाई चाहिँ इरिगेसन, फर्टिगेसन जुन चाहिँ मलहरू हाल्ने काम छ त्यो चाहिँ हामीले थोपा सिँचाइबाट गर्नुहुन्छ। त्यसले गर्दा के हुने भयो भन्दाखेरि एक नम्बरमा उहाँहरूको चाहिँ जुन लेबर इनपुट हुन्छ, जुन ज्यामी कामदार हुन्छ, कामदारको सङ्ख्यामा चाहिँ कम हुने भयो। त्यो समय चाहिँ उहाँहरूले अन्य अरू टनेलमा चाहिँ अरू तरकारी खेती गर्नलाई चाहिँ त्यो समय लगाउनु हुने भयो। त्यसले चाहिँ के हुने भयो, समयमा चाहिँ बचत भइसकेपछि किसानलाई चाहिँ त्यो लाभदायक हुने भयो हैन। साथसाथै के हुने भयो भन्दाखेरि यसरी हामीले चाहिँ थोपा सिँचाइको माध्यमबाट हामीले दियौँ भने चाहिँ किसानले चाहिँ थोपा थोपा थोरै पानीबाट पनि, जस्तो हामीले हेरौँला हैन, कुनै ठाउँमा पानीको स्रोतहरू घर नजिकै हुन्छ, बारीको नजिकै हुँदैन हैन, पानी बोकेर लिनु पर्यो। एक गाग्री पानी किसानलाई लिनको लागि आधा घन्टा एक घन्टा लाग्ला हैन। त्यो पानी किसानले थोपा सिँचाइ प्रयोग नगर्ने भने हैन, प्रयोग नगर्ने भने त्यो समय कति लाग्छ त हैन, त्यो क्यालकुलेट गऱ्यौँ भने र हामीले चाहिँ थोपा सिँचाइ त्यो पानीलाई चाहिँ ड्रममा लिएर थोपाको माध्यमबाट दियौँ भने कति हाम्रो सेभ हुने। मेन यसको चाहिँ फाइदा भनेको पानीको सेभ बचत हुने भयो र थोरै पानीमा चाहिँ हामीले धेरै उत्पादन लिन सक्ने भयो।
सिँचाइबाटै बिरुवालाई मल तथा आवश्यक खाद्य तत्त्व दिन सकिने हुनाले पनि यो प्रविधि निकै राम्रो भएको कुरामा जोड दिनुहुन्छ कृषि प्राविधिक ध्रुपता राई।
धेरै पानी चाहिन्थ्यो सिँचाइ गर्दा भने अहिले त्यो थोपा सिँचाइबाट चाहिँ थोरै पानीले पनि धेरै सिँचाइ गर्न पुग्छ, किनभने समयको बचत हुन्छ उहाँहरूलाई। र अब पहिला चाहिँ यहाँ पानीको अभाव थियो र यदि पानी अभाव भएको ठाउँमा चाहिँ यो थोपा सिँचाइ चाहिँ एकदम सदुपयोग उपयोगी छ, किनभने अब सिँचाइ गर्नलाई चाहिँ जहाँ जहाँ बोट छ त्यहाँ त्यहाँ मात्रै पानी चाहिँ ड्रप भएको हुनाले पानीको सदुपयोग हुन्छ। थोरै पानी भएको ठाउँमा चाहिँ हामीले चाहिँ पानीको बचत यसरी सदुपयोग गर्न सकिएको छ। राम्रो भएको छ थोपा सिँचाइ मार्फत।
थोपा सिँचाइ प्रविधिले माटोको उर्वरा शक्तिलाई समेत कायम राख्न सकिने र थोरै पानीमा किफायती सिँचाइ गर्न सकिने हुनाले पनि कृषकहरूको रोजाइ बन्न सफल भएको छ थोपा सिँचाइ। थोपा सिँचाइको प्रयोग गरिरहेका कृषकहरू यस्तो धारणा राख्छन्।
सुरुमा त के होला यो, कहाँ राख्ने, कसरी गर्ने नै थाहा थिएन हामीलाई। अनि अहिले चाहिँ अब हामीलाई यो थोपा सिँचाइ चाहिँ सबैजनाले गोलभेडा खेती गरेछौँ। गोलभेडा र काँक्रोमा चाहिँ एकदमै आवश्यकता छ यो सिँचाइ थोपैको। अनि अब सरकारले केही अब अनुदानमा हामीलाई दिनुभयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो तरकारी खेती गर्न।
यो सिँचाइ प्रविधिमा चाहिँ हाम्रो पहिला चाहिँ यो प्रविधिमा हामीलाई त्यति ख्याल थिएन। यति बेला यो प्रविधिबाट चाहिँ हामीलाई सबभन्दा राम्रो त पानीको समस्या, यसमा धेरै राम्रो समस्या धेरै हल हुने। अनि अर्को कुरो अब घाँसहरू यही ठाउँमा घाँसहरू कम हुने, घाँस त्यति नआउने। अर्को कुरो हामीलाई अब समयको बचत हुने, अनि उत्पादनमा पनि राम्रो बढी उत्पादन हुने, यो चाहिँ धेरै राम्रो लागेको छ कि। थोपा सिँचाइ चाहिँ काउली, बन्ला र गोलभेडा अनि तितीकरेला यिनीहरूमा चाहिँ थोपा सिँचाइकै युज गरिरहेको छ।
यो चाहिँ समय कम लाग्ने अनि बिरुवाहरूको लागि राम्रो हुन्छ, झारपात आउँदैन भनेर चाहिँ थोपा सिँचाइ फाइदा छ। अब हामी यहाँ समय हाम्रो त्यत्तिकै जान्छ पानी लगाएर बस्दाखेरि, थोपा सिँचाइबाट चाहिँ हामी यहाँ बसिरहनु पर्दैन, एक ड्रम भरेर खोलिदिँदाखेरि हाम्रो समय अन्त पनि लगाउन सक्छ। थोपा सिँचाइको लागि चाहिँ 3000-3500 नै हो।
नेपालका विभिन्न जिल्लामा थोपा तथा स्प्रिङ्कलर सिँचाइ तथा अन्य प्रविधिहरूको प्रवर्धनको लागि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरू तथा जिल्ला कृषि विकास कार्यालयहरू र सरकारी निकायहरू एवं कृषि उद्यमहरूसँग सहकार्य गर्दै आएको छ। नेपालमा 70,000 भन्दा बढी किसानहरूले शीतल थोपा स्प्रिङ्कलर सिँचाइ प्रविधिहरूको प्रयोग गरी आय आर्जन गरिरहेका छन्। आगामी दिनमा शीतल थोपा सिँचाइ प्रविधिलाई थप विस्तार गर्न राज्यको ध्यान गए यसले राष्ट्रको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ।
भर्खरै प्रस्तुत गर्यौं शीतल थोपा सिँचाइमा प्रयोग हुने विभिन्न औजार र यसको महत्त्वको बारेमा तयार पारिएको दोस्रो तथा बाँकी भाग। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।